नमस्कार, सन्दर्भ विचार कार्यक्रममा हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज जनसञ्चार टेलिभिजनको साथै हाम्रो पात्रो नेपाली पात्रो जनसञ्चार न्युज.com सहित विभिन्न सामाजिक सञ्जालबाट हरेक दिन चारचोटि प्रसारण हुन्छ। बिहान 8 बजीदेखि 8:30 र दिउँसो 12 बजीबाट 12:30 र बेलुकी 6 बजीबाट 6:30 र राति 9:30बाट 10 बजीसम्म यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज र टेलिभिजन जनसञ्चारबाट तपाईँले हेर्न र सुन्न सक्नुहुनेछ। आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ सङ्गीतकर्मी तथा लेखक मुक्ति सुन्दर जवारी हुनुहुन्छ। आज हामी उहाँसँग गर्ने कुरा चाहिँ के हो भने यो भक्तपुरको जात्राको विषय छ। यो जम्मा 9 दिन 8 रात यो विस्का जात्रा जुन हुन्छ, यो जात्राको महत्त्व, यो जात्राका विषयमा उहाँले धेरै किताबहरू पनि लेख्नु भएको छ। यही विस्का जात्राको विषयमा हामी कुराकानी गर्न हाम्रो मुक्ति सुन्दर सर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। मुक्ति सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, आरामै छु सर।
सर, अब मलाई सरलाई मैले पहिलो प्रश्न राख्नु मन लागेको विषय जुन सरले यो विस्का जात्राको विषयमा किताब लेख्नु भएको छ है सर, यो किताब लेखेको विषयमा अथवा यो विस्का जात्राको विषयमा केही भनिदिनु हाम्रो दर्शक र टेलिभिजन हेर्ने र रेडियो सुन्ने दर्शक र श्रोतालाई।
हजुर, सर्वप्रथम हजुरलाई धन्यवाद।
हजुर सर।
यो अब आइरहेको विस्का जात्रा र नयाँ वर्ष 2022 सालको उपलक्ष्यमा सम्पूर्ण श्रोता र भक्तजनहरूमा मेरो तर्फबाट म हार्दिक नमस्कार गर्न चाहन्छु। यो विस्का जात्राको बारेमा सरले अहिले समसामयिक प्रश्न राख्नुभयो, त्यसलाई धेरै धेरै नै धेरै धन्यवाद। विस्का जात्राको बारेमा भन्नुपर्दा यो कहिलेदेखि कहाँबाट आएको भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा अहिलेसम्म चाहिँ अध्ययन र अनुसन्धानले त्यो पत्ता लगाउन सकेका छैनन्।
हो,
त्यो किंवदन्तीको आधारमा कुनै अहिलेसम्म प्रमाण पाएको प्रमाणको आधारमा भन्नुपर्दाखेरि पाँचवटा किंवदन्तीलाई मुख्य मानेका छन्।
हजुर हजुर।
ती किंवदन्तीको आधारमा चाहिँ यो विस्का जात्रा चलिरहेको देखिन्छ।
ए ए पाँचवटा के के हो सर? जस्तै
पाँचवटा भने एउटा किंवदन्ती भने बाहिरको एउटा केटा यहाँ आयो, अनि उसलाई चाहिँ त्यो किराँती केटाले चाहिँ यो त्यो भद्रकाली अजिमाले अहिलेको जुन लिङ्गो ठाउँमा बसिरहेको केटालाई यो सहर बसाउँछु भनेर आएको केटालाई त्यो माताले के भन्नुभयो भने यहाँ राजाले एउटा मात्र छोरी छ, उसको जो राजा जो व्यक्ति उसको छोरीसँग विवाह गर्छ उसलाई चाहिँ राजा बनाउने भनेर भन्नुभएको छ।
अँ ए हजुर हजुर ए अँ
र अनि त्यो बेला चाहिँ जो केटी चाहिँ त्यो राजासँग विवाह गर्छ, राजाको छोरीसँग विवाह गर्छ, हरेक दिन त्यो मर्थ्यो।
आहा
त्यस्तो बेलामा चाहिँ त्यो बाहिरबाट आएको मान्छेले त्यो भद्रकाली अजिमाले यदि चाहिँ तिमीले यहाँ बस्ती बसाल्ने सोचमा आएको हो भने यो एउटा तरवार लिएर जानुहोस्, त्यो रानीको अथवा त्यो राजाको छोरीको नाकबाट चाहिँ दुईवटा सर्प निस्किन्छ, त्यसलाई यो सर्पलाई काटिदिनुहोस्, अनि चाहिँ तिमी यहाँ साँच्चैकै राजा बन्न पाउँछ भने त्यो अनुसार चाहिँ त्यो युवकले यहाँको चाहिँ त्यो राजाको छोरीको नाकबाट निस्केको सर्पलाई मारिदियो।
ए
त्यही मारेको सर्पलाई लास्टमा के भन्नुभयो भने उहाँले, मैले धेरैलाई मारिसकेको छु सर्पहरूले, अब चाहिँ हामीलाई चाहिँ यो जुन हाम्रो चाहिँ शरीरलाई छ, तपाईँले चाहिँ यो हामीले चाहिँ यो बैठनी टार गर्नको लागि चाहिँ सबैले दिएको छ, हामी चाहिँ एकदम चाहिँ शत्रु हो, एकदम चाहिँ यो समाजको शत्रु हो, एकदम धेरै ज्यान दिइरहेको छ, हामीले चाहिँ राम्रो काठमा हाम्रो ठुलो रुखमा झुन्याइदिएको सबैले थाहा पाउनेछ छ र यहाँ भयमुक्त हुनेछ भनेर त्यो बेलादेखि यो विस्का जात्रा मानेको भन्ने कुरा छ।
ए अँ हजुर हजुर
एउटा यो के भन्छ एउटा छ भने एउटा हाम्रो चाहिँ यो एकचोटि चाहिँ एक कालमा चाहिँ यो हाम्रो के भयो भने यो किराँत कालमा बाहिरकोले आक्रमण गर्न आयो अरे।
हजुर ए
बाहिरको मान्छेले आक्रमण गर्न आउँदाखेरि उसलाई एकदम समस्या पर्यो। अनि यो भद्रकाली आमा चाहिँ माता अजिमा, हामी अजिमा भन्छौँ, त्यो अजिमा राति चाहिँ त्यो किराँत राजालाई के भन्यो भने तिमीले चाहिँ शङ्कर आचार्य भन्ने एकजना हुन्छ, उसलाई वार मारेर गऱ्यो भने चाहिँ तिम्रो चाहिँ उसले यो युद्धबाट तिमी जित्न सक्छ भनेर भन्यो।
ए
त्यही भद्रकाली अजिमाले भनेअनुसार नै त्यो शङ्कर आचार्य गएर त्यो राजाले भन्दाखेरि राजाले के भन्यो, तपाईँको समस्या म समाधान गर्न सक्छु, माताले भनेको भए मसँग शक्ति छ, मैले भनेको तपाईँले मान्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यसो ठिकै छ भनेर राजाले ठिकै छ तपाईँले भने जस्तो गर्छु भने त्यो आज शङ्कर आचार्यले के भन्नुभयो भने मसँग चाहिँ दुई मुठी अक्षता हुन्छ, एक मुठी अक्षता खाएपछि म बाघ हुन्छु, अनि उन जतिजना शत्रु आए पनि म धपाएर पठाउँछु, फेरि त्यो उनीहरू भागिसकेपछि यो अक्षताले मलाई पूजा गर्नुहोस्, म मान्छेकै रूपमा आउँछ भन्ने कुरा चाहिँ भन्नुभयो।
ए
अनि ल ल भनेर त्यो राजाले उहाँले भने जस्तो चाहिँ गर्नुभयो र त्यो पहिला आदि अक्षता एक मुठी अक्षता खानुभयो, बाघ बन्नुभयो र सबै शत्रुलाई धपाउनु भयो यहाँबाट।
हो हो।
अनि पछि राजा कहाँ आएपछि त्यो फेरि चाहिँ त्यो अक्षरले पूजा गरेर मान्छे भयो।
हजुर
अनि यो कुरा एक कान दो कान मैदान हुँदै गयो। अनि उसको श्रीमतीलाई उहाँको लोग्ने यतिको ठुलो तान्त्रिक छ भने थाहा भएन, निरूपा भन्ने हुन्छ। अनि उहाँले के भने एकचोटि चाहिँ ठुलो सर्प कस्तो हुन्छ भन्ने कुरा हेर्न मन लाग्यो उहाँलाई।
हजुर
अनि उहाँले हेर्न मन के भन्यो भने होइन हजुरले एउटा मलाई ठुलो सर्प देखाइदिनुहोस् भन्यो। अनि उहाँले धेरै डिटी गरिसकेपछि के भन्नुभयो भने उहाँले के भन्नुभयो भने यो त्यसो ठिकै छ, म तिमीलाई अक्षता दिन्छु, यो अक्षता आदि चाहिँ म खान्छु, आदि चाहिँ तिमीलाई दिन्छु, त्यो अक्षताले मलाई चाहिँ पूजा गर्नुहोस्, फेरि म मान्छेको रूपमा आउँछ भनेर।
हजुर।
अनि उसको स्वास्नी हुन्छ भनेर भन्यो। अनि चाहिँ उसको श्रीमतीलाई देखाउनलाई उसले चाहिँ त्यो खाइसकेपछि यति ठुलो सर्प भयो कि हुँदा हुँदा चाहिँ अब त्यो स्वास्नी डरायो।
ए
अनि स्वास्नी डराएर चाहिँ भाग्दा भाग्दा चाहिँ यो फरिया खुस्किन लाग्यो, यो अक्षता कहाँ राख्यो कहाँ राख्ने भयो। अनि आफै मुखमा राख्यो, दुवैजना सर्प भएर चाहिँ भाग्दा भाग्दा चाहिँ अनि त्यही अहिलेको लेखिङखेल जङ्गलमा पुग्यो।
ए
अनि त्यहाँबाट चाहिँ अब यो कसले पूजा गरिन्छ भने त्यहाँबाट दुवैजना चाहिँ लोग्ने स्वास्नी चाहिँ उभिएर राजदरबारमा हेरेर बसिरहे। अनि कसले पूजा नगरे यिनीहरू मऱ्यो, अहिलेको चाहिँ नाग नागिनी तिनी नै हुन्। अनि पछि उसले चाहिँ पछि त्यसै समस्या पऱ्यो धेरै चाहिँ एकचोटि चाहिँ यो सर्प त मऱ्यो, ठुलो सर्प, त्यहाँ एकदम गन्ध आयो, दुन्दुबी भयो, रोग फैलिएपछि चाहिँ यो अब यो कहाँबाट रोग फैलियो, के भयो, यो सर्प मरिरहेछ कसरी भयो भनेर त्यही तान्त्रिक शङ्कर आचार्यलाई चाहिँ राजाले भेट्न जानु पऱ्यो भनेर कसैले थाहा भएन। भेट्न जाँदाखेरि घरमा चाहिँ ढोका खुल्लै थियो, दुवैजना सर्प हिँडेको मात्र बाटो थाहा पायो अरे। ए यो त हाम्रो चाहिँ पहिला हामीलाई यो सङ्कटबाट जोगाउने शङ्कर आचार्य रहेछ भनेर चाहिँ पछि चाहिँ सबैले चाहिँ हाम्रो चाहिँ सङ्कटको बेलामा जोगाएको भएको हुनाले उहाँलाई पूजा गर्नुपर्छ भनेर पूजा गरेको भन्ने छ।
ए
दुईवटा के भन्नु भयो, एउटा चाहिँ मल्लकालमा चाहिँ अहिलेको सिद्ध पोखरीमा त्यो पानी जति राख्दा पनि पानी चाहिँ अटेन, त्यो जति राख्दा पनि पानी अटेन, नअटेपछि सिद्ध पोखरीमा अनि त्यहाँ कस्तो भन्यो भने त्यहाँ हरि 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 समथिङ चाहिँ तान्त्रिक थियो त्यो बेला चाहिँ जति बेला।
यो तेस्रो कारण चाहिँ सिद्ध पोखरीमा सर।
अनि के देखाउँदाखेरि के भने त्यो कुनै पनि सन्तान नभएको तान्त्रिकबाट चाहिँ यसरी चाहिँ बलि चढायो भने चाहिँ यो यिनीहरू चाहिँ यो त्यहाँको पानी रोकिन्छ भन्ने कुरा गरेपछि त्यो तान्त्रिकलाई गएर तपाईँहरूको बलि दियो भने यो रोकिन्छ भनेका छन् भनेर भन्यो। अनि उहाँले के भन्यो भने अब हाम्रो छोराछोरी छैनन्, तपाईँलाई थाहा छ राजालाई, यदि हाम्रो चाहिँ यो पहिलादेखि चलिआएको चाहिँ प्रीतिकर्म गर्ने हो भने हामी चाहिँ यो बलि हुन तयार छौँ भनेर भन्नुभयो। ल त भनेर चाहिँ त्यसपछि चाहिँ उहाँहरू बलि दियो। राजाले चाहिँ अब त्यो पानी अटिसकेपछि तिनीहरूलाई मतलब भएन। पछि चाहिँ त्यो तिनीहरू चाहिँ आत्मा तरेन, नतरेपछि त्यहाँ पीडित आत्मा भएर बसिराख्यो। पीडित आत्मा भएर बसिराख्यो, जो मान्छे सिद्ध पोखरीमा आउँछ उनीहरूलाई चाहिँ यिनीहरूले खाने गर्यो।
ए
अनि खाने गरिसकेपछि एकचोटि बाहिरको तान्त्रिक यहाँ आउँदाखेरि यिनीहरूलाई पनि खान खोज्यो। अनि खान खोजेपछि चाहिँ त्यो सिद्ध त्यो तान्त्रिकले अब यहाँ यो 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 पिट्ट नागले सर्पलाई हामीले पिट्टे आत्माले खान खोज्यो, सर्प भइरहेको चाहिँ यहाँको अजिङ्गरले खान खोज्यो भनेर झगडा गर्दाखेरि चाहिँ झगडा गर्ने विचारले चाहिँ उसले चाहिँ उसको शिष्य पनि आएको रहेछ। शिष्यलाई चाहिँ म पानीमा डुबेर उनीहरूलाई मार्छु, उनीहरू मऱ्यो भने रगत आउँछ, म मऱ्यो भने चाहिँ दुध आउँछ भने रहेछ।
ए
अनि पछि चाहिँ दुध त्यो झगडा गर्दा गर्दा त्यहाँबाट चाहिँ तिनीहरू चाहिँ झगडा गर्न नसकेर भागेर त्यो नाग नाग्नी पिता आत्माहरू यो अहिलेको यो चासखेलमा चाहिँ चासखोल पोखरीमा बस्न आयो अरे।
ए
अनि चासखोल पोखरीमा बस्न आउँदाखेरि चाहिँ तिनीहरू चाहिँ उतापट्टि चाहिँ समाधान भयो, यता त्यो अहिले पोखरी चाहिँ छैन। त्यो पोखरीमा चाहिँ तिनीहरूले धेरै दुःख दियो, धेरै दुःख, त्यहाँको मान्छे कोही जान नहुने दुःख दियो।
ए
अनि त्यही भद्रकाली अजिमा त्यहाँ चाहिँ एकजना केटा बाहिरबाट आएको एकजना केटो मान्छे पानी खानु मन लाग्यो भने पानी खानु यो पोखरीमा छ है, बरु त्यहाँ डर लाग्छ, त्यो सर्प आउन सक्छ, बरु यो तरबार लिएर जाऊ भनेर तरबार दिएर पठाएपछि त्यहाँको चाहिँ त्यो नागलाई त्यो पिता आत्मालाई चाहिँ यिनीहरूले चाहिँ मारेर त्यहाँ झुनाएर के भयो भनेर चाहिँ पछि यिनीहरूको चाहिँ दाह संस्कार गरिदिएको। त्यही आत्मालाई शान्त भइसकेपछि समाजमा शान्त भइसकेपछि त्यो झुनाएको भन्ने छ। एउटा कुरा के छ भने अर्को चाहिँ पहिला अघिको त्यो राजाकै कथामा त्यो राजाको छोरी बिहा गर्नको लागि धेरै राजकुमारहरू पनि खोजियो, बिहा पनि गरिसक्यो।
हो
जोसँग बिहा गरे पनि अनि त्यो भोलिपल्ट मरिराख्ने रहेछ।
ए
अहिलेको सबभन्दा बढी चाहिँ यो चलेको चाहिँ यो किंवदन्तीसँग आधारित छ।
ए
अनि त्यसरी मर्ने रहेछ। अनि हुँदा हुँदा चाहिँ राजकुमारहरू को पनि बिहा गर्न मानेन।
ए
अनि उसको जो छोरी एकजना छ वंश थाम्नु पर्यो। अनि के भन्नुभयो भने अनि राजाले चाहिँ त्यस्तो राजकुमारहरू नभएपछि आफ्नै चाहिँ प्रजाहरूलाई बोलाएर जो एक दिन मेरो छोरीसँग बिताउन सकेछ, चाहे गरिब होस् धनी होस्, उहाँसँग मेरो छोरी बिहा गरिदिन्छु भनेर चाहिँ उहाँले व्हिपै जारी गर्यो, अहिलेको हिसाबले व्हिप जारी गर्यो।
ओहो ए
अनि एक दिन चाहिँ अहिलेको यो लैको भन्ने ठाउँमा चाहिँ बसेको आमा छोरा मात्र भएको ठाउँमा चाहिँ उनीहरूको पनि पालो आएको रहेछ। अनि आमाले चाहिँ भोलि भरे त छोरा त्यो राजाको छोरीसँग चाहिँ जाने भयो, मर्ने भयो भनेर चाहिँ उहाँले एकदम चिन्ता लागेर चाहिँ त्यो बेला चाहिँ पशु चराउँदै त्यो खोला अहिले चुपिङ घाट भन्छौँ, त्यहाँ अहिले चाहिँ ख्य नै थियो पहिला, अहिले पनि हामी चाहिँ लेसिङ ख्य भन्छौँ, अहिले हुन त ढुङ्गाले छापिसकेको छ।
ओहो
त्यस्तो ठाउँमा चाहिँ आएर त्यो चराउँदै रुँदै गएको बेला त्यो बुढी आइमाई अलिकको भद्रकाली अजिमाले चाहिँ देख्यो, किन रोएको भनेर भन्दाखेरि चाहिँ होइन अब हामी त तपाईँलाई भनेर के गर्ने, अब हामीले छोरालाई यसरी चाहिँ राजाले यसरी व्हिप गरे जारी गरेको छ, छोरा भएन भने म कसरी बस्ने भनेर भन्दाखेरि चाहिँ उहाँले के भने तपाईँ चाहिँ चिन्ता नगर्नुहोस्, मैले एउटा उपाय दिन्छु। त्यहाँ तल चुपिङघाटमा एउटा खेलाएको खुल्पा छ, चुप्पी छ, तरवार छ, त्यसलाई चाहिँ धाइलो गरेर चाहिँ लानुहोस्। अनि त्यो रानी सुते पनि तपाईँको छोराले नसुत भन्नुहोस्, अनि त्यहाँबाट दुईवटा नाग निस्किन्छ, त्यो नागलाई चाहिँ तपाईँको छोराले चाहिँ काटिदिनुहोस् भन्ने कुरा चाहिँ भन्नु पऱ्यो।
ए
अनि त्यसपछि त्यसो भनिसकेपछि त्यसो भनिसकेपछि अब नभने चाहिँ बेलुका त भयो। बेलुका चाहिँ घरमा आएर आमाले चाहिँ छोराले सबै कुरा बतायो, त्यही अनुसार छोरा पनि गयो। नभन्दै चाहिँ राति चाहिँ त्यो राजकुमारी सुतिसकेपछि उसको नाकबाट दुइटा सानो पहिला निस्कनु सानो थियो अरे। अनि पहिला चाहिँ यसो हेऱ्यो कोही छैन। अनि हुनाले ठुलो हेर्दाखेरि एक कुनामा चाहिँ त्यो मान्छे बसिरहेको देखेर उसले डस्न जान खोज्दाखेरि चाहिँ उसले चाहिँ त्यो उसको भएको हतियारले काट्दा काट्दा चाहिँ जुन काट्दा काट्दा चाहिँ त्यो एकदम ठुलो भएर काट्यो। अनि बिहान चाहिँ पहिला जस्तो चाहिँ मैले अहिले जात्रा देखेकोमा यसमा चाहिँ अलिकति चाहिँ यो परम्परा चाहिँ आइरहेको देखिन्छ।
ए ए
अनि काट्दाखेरि चाहिँ हरेक वर्ष हरेक समयमा जो चाहिँ राजकुमारीसँग बस्छ उसले चाहिँ राजाले चाहिँ दिनदिनै चाहिँ मलामी लानुपर्ने भएको हुनाले त्यो हाम्रो चाहिँ कुत भन्छ नि, कुत, त्यो कुत चाहिँ हरेक बिहान लिन आउने गरेर तयारी गरिरहेको हुन्छ।
ए ए
अनि त्यो कुत तयार गरिरहेको हुन्छ। अनि त्यो कुतोबाट चाहिँ मान्छेलाई लिन आउँदाखेरि चाहिँ अनि त्यो बेला त पहिला चाहिँ त्यो ढोका खोल्नलाई ऊ बनाउँदाखेरि राजकुमारीले हेर्न आउँछ। त्यो दिन चाहिँ त्यो केटा मान्छे चाहिँ सबै रगतै लागेको केटा निस्केर के हो यो अचम्म, अरू बेला चाहिँ मर्थ्यो, यो के भयो अचम्म भने यो सबै मान्छे हेर्न आयो, एक कान दुई कान मैदान भयो, अनि राजा पनि हेर्न आयो होइन।
अरू मर्थ्यो,
अनि ऊ त बाँचिरहेछ।
ऊ त बाँचिरहेछ।
अब के भने यसले चाहिँ यो सर्पलाई यसरी मारेको हो भनेर चाहिँ यो सर्पलाई चाहिँ अघि भनेको एउटा सानो कुरा यहाँ पनि यो सर्पलाई लास्टमा मर्ने बेला हामीले धेरै मान्छेलाई मारिसक्यौँ, हामी पापी रहेछौँ, हामीले सबैलाई देखाइदियौँ, अबदेखि तपाईँलाई रोग हुँदैन भनेर चाहिँ भनिसकेपछि डर हुँदैन भनिसकेपछि अनि त्यो यसलाई कहाँ देखाउनु त, सबै मान्छे अट्ने ठाउँमा, सबै मान्छे हुने ठाउँमा अहिलेको लेसिङखेलमा ठुलो रूपमा देखाउनु पऱ्यो भनेर त्यहाँ देखाएको रहेछ।
ए यो बिस्किट जात्रा
त्यहाँ देखाएको रहेछ। अब त्यो त देखायो, देखाएपछि पछि चाहिँ राजालाई उसले त्यो केटालाई राजाभिषेक पनि गर्यो अनि बस्यो। यो यस्तो चाहिँ गहन कुरा, यस्तो राम्रो कुरा कसले भन्यो त, कहाँबाट आयो त भन्ने कुरा भइसकेपछि चाहिँ एकजना बुढी आइमाले भनेको थियो भने अनि उसलाई खोज्दा खोज्दा चाहिँ अहिलेको इच्छी भन्ने ठाउँमा बसिरहेछ।
ए
इच्छी भने कस्तो ठाउँ भने त्यो बेला एकदम सुविधा सम्पन्न, पानी पनि चाहिँ सबै ठाउँमा अहिले पनि हिजोका दिनमा पानी सुकेको त्यो इनारमा पानी नसुक्ने ठाउँ, त्यस्तो ठाउँमा चाहिँ बसिराख्नु भएको थियो उहाँ। अनि उहाँ त्यहाँ रहेछ भने थाहा पाएपछि नि उहाँ बिस्केटमा उहाँ हरेक वर्ष उहाँलाई जात्रा गर्ने भनेर पहिला अहिले पनि छ पाल्कीमा बसेर जात्रा गर्ने भनेर उहाँले पनि ल्याएर त्यो देखाउने त्यस्तो जात्रा चलिरहेको थियो। अब हुँदा हुँदै चाहिँ अब यो सर्प बिस्तारै हट्दै गयो। सब भए हट्दै गएपछि त्यो सबैले थाहा भयो। अनि थाहा भएर मान्छेहरू हेर्न आयो, धेरै हेर्न आएर हुँदा हुँदै त्यो अहिलेको लेसिङखेलको घाँस सास पनि चाहिँ बिस्तारै बिस्तारै मासिँदै गयो।
हजुर
अनि त्यसपछि कसो के हो भने यो कुरा चाहिँ काशीमा बस्ने यो धर्मको आधारमा यो हाम्रो चाहिँ आधारमा चाहिँ यो भद्रकाली बनेको महादेवको चाहिँ पार्वती रहेछ।
हजुर
अनि चाहिँ काशीमा बस्ने चाहिँ त्यो काशी विश्वनाथले चाहिँ आकाश मार्ग हुँदै यहाँ हेर्न आएको रहेछ।
ए
हेर्न आएको बेला कस्तो रहेछ भने उहाँ सेतो लुगा लगाएको, जसको पछाडि बसे पनि एउटा एउटा टाउको चाहिँ माथि माथि हुने।
अँ
अनि यहाँ त त्यो बेलाको चाहिँ मान्छेहरू थोरै थियो, अनि अरूले हेरेर बस्यो, एकजना मान्छे कहिले नआएको आयो, कहाँबाट आयो एउटा ठुलो मान्छे भनेर चाहिँ उसले चाहिँ समात्न खोजेको रहेछ।
अँ
समात्न खोजेपछि ऊ चाहिँ छर्केर अन्त आयो त्यो जात्रा के हो भने हेर्दाखेरि। अनि अन्त पनि समात्नु, तान्त्रिक विद्याबाट समात्न खोज्दाखेरि कसैले हात समात्यो, कसैले खुट्टा समात्यो, ऊ त जमिनमा दबेर गयो। अनि त्यो बेला चाहिँ एकजनासँग होसियार रहेछ, अनि जमिनमा दबेर गएकोलाई छिटो छिटो चाहिँ यो काट्दाखेरि टाउको मात्र, जिउ सबै चाहिँ जमिनमा दबेर गयो, टाउको मात्र यहाँ बाँकी रह्यो। अनि त्यसपछि चाहिँ के भएर रहेछ भने त्यहाँ त यो को होला भनेर फेरि चाहिँ टाउको एकै ठाउँमा बसेन, एक ठाउँबाट उफ्रियो, अर्को ठाउँ उफ्रियो, अर्को ठाउँ उठ्यो, उफ्रियो, उफ्रा उफ्रा चाहिँ अहिलेको चाहिँ त्यो तमारी चाहिँ हाम्रो चाहिँ सोपुङ्ग भल्यो भन्ने हुन्छ तमारी, त्यहाँ गएर अड्क्यो। जहाँ गए पनि उहाँले चाहिँ उपद्रव मचायो। अनि त्यसपछि के भयो रहेछ यो कहाँबाट आयो भनेर चाहिँ हेर्दाखेरि चाहिँ त्यो त काशीबाट आएको यो भद्रकाली अजिमाको हस्बेन्ड रहेछ अहिलेको हिसाबले भन्यो भने।
ए हजुर
अनि यो हेर्न आएको हामीले चाहिँ एकदम अनिष्ट भयो, के गर्ने के गर्ने भनेर उहाँ त मानेन, एकदम दुःख दियो।
अँ
दुःख दिइसकेपछि के गर्ने के गर्ने भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ लास्टमा चाहिँ मलाई पनि यहाँ चाहिँ भद्रकाली अजिमा भन्दा उसको चाहिँ श्रीमती भन्दा चाहिँ ठुलो रथमा राखेर जात्रा गर्ने भए तपाईँलाई शान्त गरिदिन्छु भन्यो भन्नलाई। अनि त्यही अनुसार चाहिँ हरेक वर्ष उहाँको पनि अनि चाहिँ रथ बोकेर चाहिँ ठुलो रथ बोकेर जात्रा गर्न थाल्यो। त्यति गर्दा पनि उहाँ शान्त भएन। शान्त नभएपछि चाहिँ नौग्रह आएर चाहिँ माथिबाट नौग्रह आएर चाहिँ बाजा त्यो नौबाजाको रूपमा बाजा बजाएर शान्त गर्न गर्यो, त्यसमा पनि शान्त भएन। अनि त्यसपछि चाहिँ उहाँले मान्ने को रहेछ र उहाँले कसले भनेर हुन्छ भनेपछि चाहिँ सिद्धिलक्ष्मी स्वरूप भएको चाहिँ भगवती चाहिँ उहाँको अगाडि चाहिँ स्थापना गरिदिएको खण्डमा, उहाँलाई ठुलो स्थापना गरिदिएको खण्डमा उहाँ चाहिँ साम्य हुन्छ भन्ने कुरा आयो अरे।
ए
अनि त्यस्तो भएको हुनाले यो सिद्धिलक्ष्मी भगवान् चाहिँ स्थापना गरिसकेपछि अहिले शान्त छ भन्छन्।
सर, जस्तै यो हजुरले छ नि यो विस्का जात्रा यो पुस्तक लेख्नु भएको छ होइन सर, यसभित्र अरू के के छ सर?
हजुर।
जस्तै अब एउटा यो विषयमा पनि सरले भनिदिनु भयो, जस्तै यो जात्राको मात्रै विषय छ कि अथवा सरलाई यो किताब लेख्न कसरी मन लाग्यो होइन? जस्तै अब यो पुरानो इतिहासहरू पढ्नु पर्यो, खोज्नु पर्यो होइन सर, गाह्रो छ नि त यो त, बरु अरू अरू जे लेख्न नि सकिन्छ।
हजुर हजुर
यो अब यत्रो अब एउटा जिल्लाकै जात्रा, अब फेरि कस्तो भने सर यो 9 दिन 8 रात चल्ने रहेछ होइन सर यो जात्रा।
हजुर
भक्तपुर फेरि सङ्गम स्थल भन्छ, यो नेपालभरिको टप जात्रा हुन्छ भक्तपुरमा, लामो होइन सर?
हजुर। तब जात्रा पहिलाको राजधानी पनि हो।
होइन सर, पुरानो वर्षको 4-5 दिन, अनि नयाँ वर्षको 4-5 दिन गर्दाखेरि त यो त 9 दिन चल्दो रहेछ।
हजुर।
यो सरलाई लेख्ने प्रेरणा कसले दियो खास?
अब यो कस्तो हो भने अब यो भद्रकाली अजिमा भनेको यो हजुरले किताबमा देख्नु भएको छ नि, यो भद्रकाली अजिमा भनेको 16 दिन मात्र चाहिँ 16 रात 16 दिन मात्र बाहिर आउने, अरूतिर चाहिँ त्यो इच्छीमा नै लुप्त भएर बस्ने हो खास चाहिँ।
हो ए एक महिनामा कि एक वर्षमा?
होइन, वर्षमा 16 दिन मात्र बाहिर आउने अनि बाहिर नआउने।
एक वर्षमा 16 दिन ए ए अँ
अनि यो जात्राको बारेमा कस्तो हो भने, लेख्न कस्तो हो भने अब सबैले चाहिँ अब हामीले सुनिरहेका सबभन्दा पहिला भद्रकाली अजिमाको जात्रा भएको भनेर सुनिरहेका।
ओहो
अहिले मान्छेहरूमा चाहिँ जसको शक्ति उसको भक्ति हुँदै आयो।
हो हो
अनि यो भैरवको मात्र जात्रा भएको हुनाले चाहिँ अब मान्छेले चाहिँ अलिकति कुरा अब म फेरि कस्तो भने यो भद्रकाली गुठीको गुठियार पनि म गुठियार पनि भएको हुनाले हाम्रो बाजे पनि नाइके भइसक्यो, बुवा पनि नाइके भइसक्यो भने कति कुराहरू त भन्नै हुँदैन भने अहिले पनि भनेका छन्, किताबमा पनि छैनन्।
ए ए हजुर
कति कुराहरू भन्नै पर्ने कुराहरू पनि चाहिँ हाम्रो चाहिँ छुटिरहेको छ कि।
ए ए अँ
अनि त्यसो भएको हुनाले अरूलाई थाहा भएन, अनि यो किताबमा नलेखिकन भएन भनेर मैले चाहिँ यो मनमा लेखेको। अनि एउटा कुरा के हो भने यो जात्रा त पहिला त समग्र रूपमा नै भइरहेको थियो।
हजुर
अहिले यो मेरो अध्ययनले अहिले के देखाउँछ, यो जात्रा चाहिँ परम्परागत हिसाबले पहिलादेखि चलिआए पनि यो वैज्ञानिक हिसाबले पनि, यो सांस्कृतिक हिसाबले पनि, पर्यटक हिसाबले पनि वैज्ञानिक एकदम महत्त्वपूर्ण छ।
अँ अँ एकदम
यो यसमा बनाएको रथ हो, रथ भयो, यो जात्रामा चाहिँ खाने चिजहरू भयो, यो जात्रामा चाहिँ एक आपसमा चाहिँ सौहार्दपूर्ण वातावरण हो, एकदम चाहिँ महत्त्वपूर्ण छ।
हो हो हो। फेरि नयाँ वर्ष र पुरानो वर्षको
नयाँ वर्ष र पुरानो वर्ष सङ्गमसँग कहीँ नभएको यो भएको हुनाले यो एकदम महत्त्वपूर्ण भयो।
हो हो हो
यसमा अनि कहाँनिर यस्तो भयो भने अब मैले सुनेअनुसार म जन्मिनुभन्दा चाहिँ अगाडि चाहिँ यो करिबको चाहिँ 27-28 सालतिर पहिला पहिला चाहिँ त्यो खटमा खट त पछि मात्रै मल्ल अवस्थामा मात्र बनेको भयो खट।
हो हजुर हजुर
यो अहिलेको रथ चाहिँ रथमा बस्ने चाहिँ हाम्रो चाहिँ त्यहाँ पुजारी बस्नुहुन्छ, अनि भैलनाहरू 6 जना बस्नुहुन्छ, अनि चारतिर चाहिँ यो हाम्रो चाहिँ सिकर्मीहरू खट मिलाउने बस्नुहुन्छ, अनि अगाडि पछाडि चाहिँ हपतिनीहरू बस्नुहुन्छ।
अँ हजुर
अनि त्यो पुजारीले भैलनाहरूले फुल दिँदाखेरि चाहिँ फुल नपुगेर नपुगेको मान्छेले रिसले चाहिँ त्यो बेला चाहिँ ढुङ्गाले हान्यो अरे।
हजुर
ढुङ्गाले हान्यो भन्यो। अनि यो बिस्तारै यो जात्राको बारेमा चाहिँ सिडिओहरू आउँछ, यताबाट यताबाट आउनुहुन्छ ठुल्ठुलो सरहरू, उहाँहरू 1-2 वर्ष बस्नुहुन्छ, 1 वर्ष बस्नुहुन्छ।
हजुर हो हो
अनि जात्राको बारेमा थाहै भएन यो ढुङ्गा जात्रा, यो रथ अगाडि तान्ने पछाडि तान्ने, यिनीहरू झगडा गर्छ, रक्सी खान्छ, यो त्यसमा मात्र भयो।
हो हो
अनि मैले त्यस्तो होइन है यो त्यस्तो होइन है जात्राको बारेमा उहाँले भन्ने पनि मान्छे चाहियो, एउटा एथेन्टिक मान्छे चाहियो।
नराम्रो मात्रै गयो बाहिर। हो
अनि यो किताब भयो भने हुन त मभन्दा अगाडि विद्वानहरूले के अरे किताब लेख्नु भएको छ, तर चाहिँ उहाँले अघि भने जस्तो चाहिँ भैरवनाथको बढी चाहिँ लेख्नु भएको छ कि।
ए
अनि यसमा मैले भद्रकालीको चाहिँ विशेष चाहिँ भद्रकालीको भागलाई पनि राखेर यो किताबभित्र चाहिँ पहिलाका विद्वानहरूले के के भन्नुभएको छ त जात्राको बारेमा छ, यसमा पनि छ।
त्यसमा पनि हजुरले थप्नु भएको
अनि जात्रा यो भैरव भद्रकाली मात्र होइन, अनि यसमा चाहिँ जात्रा कहिलेदेखि मैले खोज्न जाँदा त्यो हाम्रो चाहिँ त्यसमा शिलापत्र पनि छ, ठ्यासा पनि छ, त्यस्तो सबै अनुसन्धान अनुसार चाहिँ कहिलेदेखि सुरु भयो त, अनि यो भक्तपुर कहिलेदेखि विकास भयो त, अनि भैरवनाथ कहिलेदेखि आयो त, यो अष्टमातृका कसरी स्थापना भयो त, कहिले यो चाहिँ हाम्रो चाहिँ चारैतिर भक्तपुर सुरक्षाको लागि चाहिँ बार लगायो त भन्ने कुरा चाहिँ यो पनि मैले चाहिँ थोरै थोरै राखे
हो। इतिहास पनि यसमा थपिएको छ।
थपिएको छ,
उनीहरूले बनाएको भन्दा हजुरले त्यसमा केही संशोधन थप गर्नुभएको छ।
थप गरेको छु। अनि त्यो सबै चाहिँ यसमा चाहिँ सब प्रमाण चाहिँ पनि छन्, अनि यो सबै छन्। अब यो अघि जात्राको बेलामा चाहिँ हामीले इतिहास खोज्दै जाँदाखेरि चाहिँ यक्षमल्लको पालामा उहाँले चाहिँ यो भक्तपुर राजधानी भइराख्दाखेरि चाहिँ यहाँ अलिक तपाईँको प्रश्नभन्दा अलिक बाहिर उहाँले चाहिँ यो नेपाल अहिलेभन्दा चाहिँ मानव सरोवरसम्म पनि विकास भए नेपालको सिमाना थियो अरे।
ए
अनि त्यसरी चाहिँ यो अहिलेको भन्दा ठुलो ठुलो सिमानासम्म चाहिँ उहाँले विजय गरेको हुनाले चाहिँ त्यसको उपलक्ष्यमा ठुलो र ठुलो चाहिँ रुखमाथि ठुलो चाहिँ यो हाम्रो झन्डा गाड्ने, हलिपट्ट गाड्ने भन्ने चाहिँ यो चलन चलाएको भनेर यो जहाँ जहाँ चाहिँ यो त्यो बेलाको चाहिँ अब हाम्रो सात गाउँ भन्ने हुन्छ, त्यो सबै ठाउँमा चाहिँ यो लिङ्गो उठाउने चलन छ।
हो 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 हजुर
त्यसो भएको हुनाले चाहिँ यो एउटा चाहिँ यो हाम्रो चाहिँ यो दिग्विजयको उपलक्ष्यमा गरेको, एउटा तपाईँले भने जस्तो चाहिँ नयाँ वर्षको उपलक्ष्यमा गरेको, अनि एउटा हाम्रो चाहिँ यो जात्रामा लागेपछि यो जात्रामा भएपछि चाहिँ हाम्रो शत्रु नाश हुने, सुख सम्पत्ति प्राप्त हुने, ऊर्जा मिल्ने।
हजुर हो हो मान्छेमा ऊर्जा मिल्ने।
अब मैले चाहिँ यसमा लेख्नु बिर्सेको चाहिँ अब पहिला मान्छेहरूलाई चाहिँ यो हँसेर हाँस्यो भनेको यो मान्छेको चाहिँ सास लिने र सास फ्याँक्ने यो सबभन्दा महत्त्वपूर्ण यसले सिकाउँछ।
हो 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 हो
अब अहिले डोरीको सम्बन्धमा भन्यो भने पछाडि त तान्ने, अगाडिमा तान्ने हो,
अहिले दुईतिर तान्ने हो नि सर, अन्त अन्त सर एकतिर मात्रै तान्छ, हजुरलाई थाहा छ?
पहिला अगाडिमा तान्ने हो, पछि होइन यो तान्ने नै एकतिर मात्र हो, यो
ए ए हाम्रो यहाँ भक्तपुरमा चाहिँ दुवैतिर तान्छ सर।
होइन दुवैतिर मिलाउने मात्र हो।
ए
यो मानव चाहिँ सुशुद्धिकरणमा जब चाहिँ अस्त्रविकारको विकास हुन्छ त्यसलाई नाश गर्नको लागि चाहिँ यो बनाएको हो।
ए ए तर भक्तपुरमा दुईतिरबाट तानेको जस्तो लाग्छ सर मलाई।
त अहिले दुईतिरबाट त्यही त तकको वारको रूपमा आइसकेपछि यो किताब लेख्नुपर्ने यो यस्तो होइन। पहिला चाहिँ तान्ने एकतिर मात्र हो, अनि पछाडि तान्यो भने देशमा अनिकाल निम्तिन्छ भन्ने छ।
त्यो हजुरलाई कतिको थाहा छ सर? दुईतिर तान्दाखेरि त्यो रथै जुरुक्क माथि उठ्या पनि देखिन्छ।
जुर्को माथि उठ्या पनि छ, पल्ट्या पनि छ।
हो
त्यही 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 रथ चाहिँ हाम्रो चाहिँ त्यो तमाडीमा तिनवटा दबु छ, त्यो दबुसम्म पुगे पनि छ।
हो तान्नु पर्ने चाहिँ सरको भनेअनुसार एकतिरबाट मात्रै तान्नु पर्ने।
एक भनेको एकतिरमा तान्ने हो।
ए
पहिला चाहिँ यो अब त्यो एकतिर मात्र तान्छ पनि।
पहिला परापूर्व कालमा एकतिरबाट मात्रै तानेको
अब पहिला त जुत्ता छैन, तर चाहिँ मान्छेहरू यो तान्नको लागि चाहिँ बिहानदेखि नखाइकन बस्छ, जुत्ता नलाइकन बस्छ, शुद्ध गरेर बस्नुपर्छ भन्ने छ। अहिले पनि हाम्रो गुठीमा यो भैरवनाथको गुठीमा यो रथ तान्ने बेलामा रथ चाहिँ तमाडीबाट निस्किसकेपछि छात लाग्यो भन्छौँ हामी, निश्चित ठाउँमा नपुगेसम्म खानुहुन्न केही। अहिले पनि त्यस्तो चलन छ। पहिला सबैले त्यस्तो नृत्य गर्नुपर्छ भन्ने छ।
पहिलाको र अहिलेकोमा के फरक छ सर? जस्तै अहिले हजुरले त्यो कुरा निकाल्नु खोज्नुभयो अलिकति, पहिला परम्परा अथवा पहिलाको जात्रा र अहिले जुन यो 2082मा आइपुग्दा जात्रामा यसो यसो हेर्दाखेरि के फरक पाउनुहुन्छ सरले?
अब जात्रामा चाहिँ पहिला चाहिँ सबैले यो जात्राको महत्त्वको बारेमा चाहिँ जस्तै अघि चाहिँ भैरवकै कुरा गर्ने भने त्यसमा चाहिँ त्यो यतिसम्म चाहिँ त्यसमा चुकुलो राखेका हुन्छ कि यो चुकुलोले गर्दा चाहिँ यो तलसम्म माथिसम्म आए पनि यो के पनि हुँदैनन्।
अहिले त किला ठोल्छ रे त सर,
अहिले किला मात्र होइन, अहिले त यो यत्रो यत्रो चाहिँ हुकहरू फलामको हुकहरू राखेका छन्।
हुकहरू फलामको
मान्छेहरू भन्न थाल्छ, मान्छे मात्र चाहिँ केही भयो भने चाहिँ यो खुट्टामा पाता राख्ने, प्लास्टर गर्ने भयो। अहिले हुँदा हुँदा भगवान्को रथमा पनि प्लास्टर गर्न लाग्नुभयो, पाटा राख्नु लाग्नुभयो भनेर
किला ठोक्ने होइन पहिला चाहिँ त्यो इन्टरलक लगाएर राख्थ्यो, भूकम्पले पनि केही गर्ने थिएन।
हजुर के भने त्यस्तो चुकुलमा राख्थ्यो। अहिले त मान्छेहरू अलिकति चाहिँ नबुझेर हो कि अलिकति बढी चाहिँ आफूलाई एडभान्स ठानेको हो, अहिले चाहिँ त्यस्तो भइरहेछ। अनि पहिलेको अहिलेको चाहिँ थियो। अहिले चाहिँ हुन त अहिले पनि चाहिँ सम्बन्धित निकायले चाहिँ यो रथमा धेरै बस्नुहुन्न, यहाँसम्म मात्र तान्ने हो, यहाँसम्म तान्ने हो भने भन्नुभए तापनि अब केटाहरूमा अब नयाँ युवा पिँढीमा कहाँबाट जोस आयो, कहाँबाट उमङ्ग आयो।
त्यो त्यही त सर, त्यो रथमा मान्छे किन त्यत्रो चढेको छ? जसले दुर्घटना अथवा त्यसलाई अलिकति दुरुपयोग रूपमा हेरिन्छ कि कसरी हेरिन्छ सरको विचारमा नि?
मलाई
जुन त्यो रथमा 10-20 जनाले अलिकति अराजक शैली गरे जस्तो देखिन्छ क्या सर,
होइन 10-20 जना त्यहाँ चाहिँ सयौँजना मान्छे बस्छ। अनि त्यस्तो अवस्थामा चाहिँ त्यो रथ तान्दा त्यही बेला दुर्घटना हुने हो नि खास चाहिँ।
त्यसले त दुर्घटना निम्ताउन सक्छ नि सर।
रथमा चाहिँ निश्चित मान्छे मात्र बसेर फेरि चाहिँ रथ तान्ने भन्दा पनि रथको त्यो पाङ्रा छ नि, त्यो पाङ्रामा चाहिँ त्यो मिलाउनलाई त्यो खुट्टाले हान्ने चाहिँ मिलाउने चाहिँ प्रमुख कार्य काम हुन्छ।
ए ए
यतापट्टि जाने बेलामा चाहिँ यतापट्टि यो ठेल्नुपर्ने हुन्छ, यतापट्टि तल बसेकोले उतापट्टि जाने उतापट्टि ठेल्नु। तर चाहिँ के हुन्छ भने यताको चुप लागेर उतापट्टि ठेल्यो भने अर्को चाहिँ घरमा नै ठोक्न जान्छ। अनि कुनै कुनै मान्छेलाई पनि ठोक्न जान्छ। पोहोर साल पराल साल चाहिँ त्यसरी चाहिँ पार्टीमा बसेको मान्छेलाई चाहिँ ठोकेर मान्छे बित्यो।
पहिला पहिला यो घटना दुर्घटना धेरै निम्तिएको थियो सर यो जात्राहरूमा। अहिले यो पछिल्लो समय त्यति घटना त सुनेको छैन सर।
अहिले पछिल्लो समय के हो भने अब त्यो अघि भनेपछि रथमा नबस भने मान्छे बस्यो। प्रशासनले के भन्यो भने यदि तपाईँले झगडा गर्यो, सिसी क्यामेरा अहिले सबैको हातमा मोबाइल छ, सिसी क्यामेरा छ, झगडा गर्यो तपाईँको त्यहाँ देख्यो भने तपाईँहरूलाई चाहिँ हामी अघि पछि भनेनौँ, हामी सार्वजनिक मुद्दा चलाएर चलाइदिन्छौँ, हामी छोड्दैनौँ।
हो हो
यसपालि मात्र होइन, अर्को साल पनि त्यो पहिलाको हेरेर तपाईँहरूलाई चाहिँ हामी चाहिँ निगाहीमा राख्छौँ भनेपछि अलिकति मान्छे चाहिँ हच्केको छ, हच्केको जस्तो देखिन्छ।
हच्केको छ।
अब अस्ति रथमा हेर्दाखेरि हच्को त हच्के हच्के थाहा पाएन। फेरि एउटा के भयो भने
अस्ति के भयो सर, जस्तै अस्ति 28 गतेबाट सुरु भएको छ सर हाम्रो भक्तपुरको जात्रा, कस्तो भयो महसुस, कस्तो भयो सर?
हजुर हजुर होइन, त्यो त एकदम राम्रो भयो। 28 गते सबै र भव्य भयो, हामी सोचेको जस्तै भयो।
ए सबै भयो सर?
तर चाहिँ अलिकति माथि लगेर तल लगेको भए त्योभन्दा राम्रो हुन्थ्यो। तर पनि अहिले हामीले चाहिँ कस्तो भने अब सबैको मानिसमा झगडा भइदिएन भने त्यही नै सबै र भव्य भयो भन्ने कुरा चाहिँ।
त्यही त सर, अब हजुरहरू जस्तो एउटा विज्ञ लेखक होइन, साङ्गीतिक क्षेत्रमा हात हाल्नुभएको, बुझेको, यो अहिलेको जुन यङ जेनेरेसनको पनि कथा व्यथा बुझ्नुभएको तपाईँहरू जस्तो मान्छेले अब सभ्य भव्य व्यवस्थित होइन सर, मनोरञ्जन यी सबै कुरालाई गर्नलाई के के गर्नु पर्ला सरको विचारमा नि?
हजुर,
यसो त्यहाँ अब जस्तै कुन कुन पक्ष सुधार्नु पर्ला सरको विचारमा?
यो सबभन्दा पहिले चाहिँ यो आध्यात्मिकमा चाहिँ हामीले चाहिँ अलिकति चाहिँ विचार गर्नुपर्छ। अझै अहिले चाहिँ 81औँ शताब्दी वैज्ञानिक भए पनि, किनभने हामी जस्तोसुकै ठुलो भए पनि जस्तोसुकै सानो भए पनि यो आध्यात्मिकमा चाहिँ ध्यान दिएन भने चाहिँ हामीलाई दुःख पाउँछ।
हजुर।
मान्छेहरू चाहिँ अब भन्नलाई चाहिँ म चाहिँ प्रधानमन्त्री भन्छ, मर्ने बेलामा जलाउने मात्रै सबैले त्यहीँ हो।
हो हो
अनि आफ्नो चलनअनुसार चाहिँ जन्मिने बेलामा त्यो गर्ने क्रियाकलाप त्यही हो। कसैले पनि अब हामीले केही चाहिएन के भनेर चाहिँ जतिसुकै पैसा भने पनि आँखा खोलेसम्म चाहिँ लोभ चाहिँ छोडेन।
हो
त्यसो भएको हुनाले आध्यात्मिकमा भगवान्प्रति आस्था राखेर भगवान्को यो अघि भने जस्तै वैज्ञानिकतामा आधारित भएको हामीले कसरी चाहिँ उनीहरू त्यतिकै त हामी चाहिँ त्यो बेला चाहिँ दुन्दुबी फैलेको बेलामा, त्यस बेला प्रकोपहरू आएको बेला त्यतिकै चाहिँ उहाँहरू आएर त्यतिकै चाहिँ निको बनाइदियो भने उहाँले के गर्नुभयो त, त्यसमा के छ त भन्ने कुरा हामीले त्यसमा चाहिँ अलिकति चाहिँ विचार गर्नुभएको खण्डमा अघि मैले रथको भन्यो।
हजुर
अहिले चाहिँ हामीले जस्तै कुनै बेलामा चाहिँ यो रोटी मात्र खानुपर्ने हुन्छ, कुनै कुनै भुजिया मात्र खानुपर्ने हुन्छ, त्यस्तो सब आवश्यक छ।
हो हो यी आध्यात्मिक कुराहरू पनि आवश्यक छ सर।
अनि त्यो रथ चाहिँ किन त्यहाँ राख्यो त, किन तान्यो त, कति बलमा तान्यो त भन्ने कुरा त्यो सबै चाहिँ हामीले चाहिँ गरेको खण्डमा यो जात्रा राम्रो हुन्छ। अब यो मान्छे कस्तो हो भने अहिले चाहिँ यो जात्रा चाहिँ विश्व यो मिडियाले गर्दा विश्वतिर गर्यो, फैलियो,
हो हो विश्वमा पुगेको छ सर।
विश्वमा पुगेको छ, विश्वतिर फैलियो। जात्रा चाहिँ पहिला चाहिँ यहाँको चाहिँ निश्चित व्यक्तिले चाहिँ गर्ने गर्थ्यो। अहिले चाहिँ बाहिरको मान्छे पनि आयो, कोसँग कति बल छ भने थाहा छैन। अनि
सर एउटा कुरा सर मैले सरहरू जस्तो अहिले बाहिरको कुरा गर्नुभयो, यहाँ झै झगडा अथवा मादक पदार्थ सेवन गरेर बाहिरको मान्छेहरूको झगडा बढी पर्छ, भक्तपुरको स्थानीय भन्दा पनि बाहिरको मान्छेहरूको, जस्तै साथी लिएर आइदिन्छ अनि त्यो मादक पदार्थ सेवन गर्दा जहिले पनि कहिलेकाहीँ यहाँ भक्तपुरमा घटना दुर्घटनामा बाहिरको मान्छेहरूको पनि बढी हात हुन्छ भन्छ नि सर।
हो भइरह्यो अहिले त्यही नै हो। यहाँको मान्छे त अब यहीँ आफ्नो खोज हुन्छ, घरमा चाहिँ अब बाहिरको मान्छे थाहा हुँदैन कहाँनिर बस्दाखेरि रथले खिच्छ, कहाँनिर बसेर तान्नुहुन्छ।
त्यो जात्रा सम्बन्धी ज्ञानै छैन,
अनि जात्रासँग ज्ञानै छैन। माथि चाहिँ अब अघि भने चाहिँ अब आफूलाई आफूलाई बलियो ठान्छ, म पनि एकचोटि हसै भन्नु पऱ्यो भने माथि जाउँ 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 साथी भन्छ, एकचोटि जीवनमा अनुभव गरौँ जाउँ भन्ने हुन्छ, क्यामेरा खिच्छ भनेर।
क्यामेराले खिच्छ भनेर
अनि त्यस्तो त्यस्तो चाहिँ किसिमले चाहिँ जाँदाखेरि चाहिँ अब त्यो हामीले नसोचेको चाहिँ घटना निम्ति। अब जस्तै रथ चाहिँ कति हल्लिन्छ उसो थाहा हुँदैन, बस्न बस्यो, हल्लाखेरि चाहिँ वाट्ट तल खस्यो,
थाहा हुँदैन, अनुभवै छैन
त्यस्तो हुन्छ।
सरको। यो किताबमा यो विश्व प्रसिद्ध भक्तपुरको विस्का जात्रा भनेर हजुरले लेख्नु भएको छ। यसमा मुख्य कुराहरू अरू के छ सर? जस्तै हाम्रो कार्यक्रम पनि हामी अन्तिम अन्त्यमा छौँ होइन सर, यसमा हजुरले भन्नुपर्ने कुरा अथवा यसमा के छ खास?
हजुर। अब मुख्य कुरा भनेको त मैले पहिला चाहिँ भद्रकाली इजिमाको जात्रा हो।
हजुर
अनि त्यस किन जात्रा भन्ने कुरा त अघि यो नाग नाग्नी मार्ने सल्लाह चाहिँ मेन चाहिँ उहाँले दिनुभएको थियो।
हो हो
त्यति मात्र होइन कि त्यो बेला चाहिँ उहाँले चाहिँ यहाँको जनतालाई कुनै पनि आवश्यक कुनै पनि समस्या पर्दा उहाँले नै समाधान गरिदिनुहुन्छ, सल्लाह सौती दिएर चाहिने ठाउँ चाहिने गरेर।
हजुर
अनि त्यसपछि भैरवनाथ आउनुभयो, उहाँको जात्रा भयो। त्यति मात्र होइन कि यो जात्रा ठाउँ ठाउँमा चाहिँ यसको जात्राहरू चाहिँ जस्तै टोल टोलमा चाहिँ हाम्रो इन्द्राणीको जात्रा हुन्छ, छुमा गणेशको जात्रा हुन्छ, बुल्चा भैरवको जात्रा हुन्छ, ब्रह्मायणी माहेश्वरको जात्रा हुन्छ। यी सबै जात्राहरू चाहिँ हाम्रो चाहिँ बिस्किट अन्तर्गत जात्रा हो। यो मात्र होइन, हाम्रो चाहिँ ठिमा पनि त्यसले सिन्धु जात्रा हुन्छ एकदम ठुलो, त्यो जिब्रो छिरानी जात्रा हुन्छ बोर्डेमा।
हो बोडेमा
अब त्यस्तो सबै सबै जात्राहरूको अलिअलि भए पनि यसमा चाहिँ सबै जानकारी छन्। यो सबै
यो भक्तपुरभित्र हुने यो बिस्केट जात्रा सम्बन्धी अथवा विस्का जात्राको सबै थोरै थोरै समेट्नु भएको छ सरले।
हजुर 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 हजुर
सरले के भन्छन् यो जस्तै यो किताब हेर्ने मान्छेहरूले कस्तो खालको प्रतिक्रिया दिएका छन् हजुरलाई? ठिक छ कि ठिक छैन अथवा सुधार्नु पर्ने यो छ भनेका छन् कि?
किताब सुधार्नुपर्ने भन्दा पनि पुरुषोत्तम सर चाहिँ के भन्नुहुन्छ भने यो किताब चाहिँ एकदम राम्रो छ, किनभने हिजोका दिनमा चाहिँ सर्फेस मात्र किताब आयो, पिएचडी गर्नेहरू अरू सरले पनि अब लेखे एकजनासँग नाइके छ भने एकजनासँग चाहिँ जस्तै रथ चाहिँ यहाँसम्म लानुहुन्थ्यो भने ओ यहाँसम्म लगे पनि हुन्छ भन्ने कुरा गर्नुभयो।
ओहो
अनि उहाँले कसरी देखाएन, अघि ठ्याक्क चाहिँ प्रमाण चाहिँ नभेटेको अवस्थामा चाहिँ जस्तै नेपालसम्म 500देखि मात्र यो बिस्केटको विश्वकेतु त्यस्तो शब्दहरू आएको भयो। त्यस्तो भएको हुनाले चाहिँ उहाँले जे जे भन्यो त्यो त्यो लेख्यो
गाह्रो छैन सर हजुरलाई, यो जति हेऱ्यो त्यति थरीका थरी कुरा गरिदिन्छन्, दिमाग पनि ठिक ठाउँमै नपुऱ्याइदिएलान् जस्तो मान्छे पछिको विचार मान्छे पछिको कुरा आउँछ नि त सर यो किताब हेर्नेले त फेरि।
होइन। अनि त्यसमा अघि मैले 5वटा के भने त्यसको वैज्ञानिकता आधारमा हुनु पऱ्यो त।
ओहो
अनि कुनै कुरा चाहिँ अहिलेसम्म चाहिँ त्यसमा के के बाँकी छ भन्ने कुरा हुनु पऱ्यो। जस्तै अघि म नागको कुरा गरेँ, जुन ठाउँमा चाहिँ
हो पाँचवटा आधारहरू बिस्केट जात्रा मान्ने पाँचवटा बलियो आधार बताउनु
जुन ठाउँमा त्यो नाग मारेको ठाउँ थियो नि, त्यो घरमा अहिले पनि हामी गुठियारहरू गएर त्यहाँ चाहिँ त्यो नागलाई चाहिँ हामी नेवारी परम्परा अनुसार त्यो कपासमा ऊ राखेर हामी नाग पिँ राख्ने भन्छौँ, त्यो उहाँलाई पन्छाउने अहिले पनि चलन छ हरेक बिस्केट जात्रामा।
भयो। ओहो ए
अब त्यस्तो चाहिँ क्रियाकलाप देख्दाखेरि अब त्यो जुन बेला त्यो बेला चाहिँ मान्छे बोक्ने खट अहिले पनि त्यो खट ल्याउने चलन छ।
ए ए
त्यो हेर्दाखेरि चाहिँ त्यस्तो आधार पनि हुनु पर्यो होइन।
हजुर थप्नु पर्ने कुराहरू अब के छ सर?
अब त्यतिकै भनेर मात्र पनि भएन।
जस्तै अब यो हजुरको यो किताब सम्पन्नै भइसक्यो कि अथवा अझ केही विज्ञहरूसँग सल्लाह लिएर मेन मेन कुराहरू अझ थप्न बाँकी छ?
अनि थप्नुपर्ने कुराको बारेमा त हामीले चाहिँ विश्व इतिहासलाई पढ्ने बेलामा अब यो दसौँ हजार वर्ष त यो उपत्यका पानी थियो अरे, अनि पोखरी नै थियो अरे, अनि हजारौँ दसौँ हजार वर्ष त यहाँको पानी जाल्ने मात्र समय लाग्यो अरे।
ओहो यो त पोखरी नै थियो भन्छ है। ओहो
अनि त्यसो बिस्तारै चाहिँ यो बस्ती बसाल्न खोजेको हो अरे भनेपछि त
त्यो हेर्दाखेरि हो जस्तो नि छ है सर, किन पानी उतै जान्छ नि त,
पानी उतै जान्छ। हामीले चाहिँ देखे पनि राखेको त्यो चोबारमा त्यो ढुङ्गा हेर्ने बेलामा त अब सबै कति कति खिरिरहेछ होइन, माथि माथि डाँडामा कति कति खिरिरहेछ, पानी पनि त्यहीँ गइरहेछ।
चौबारतिरैबाट जान्छ। हो जस्तै छ। हो पानी नै त्यहीबाटै गइरहेको छ नि सर अहिले पनि। हो
अनि त्यो सबै कुरा हेर्ने बेलामा चाहिँ यो किताब त यो सबै भगवान्कै कृपा हो भन्छु कि किताब त यो मध्ये एउटा चाहिँ अघि भने चाहिँ नयाँ नयाँ सरहरू आउने बेलामा अलिकति पनि जानकारी नभएको सरहरूलाई, हामी जस्तो चाहिँ जिज्ञासुहरूलाई यो किताबले चाहिँ सानो बत्तीको काम गर्छ कि भन्ने मात्र हो मेरो आशा हो।
हो हो
यो किताब चाहिँ
अब अरू किताबहरू निक्लिन्छ कि निक्लिँदैन सरको?
किताब मैले पहिला एउटा महाकाली नाचको बारेमा चाहिँ किताब लेखेको थिएँ 2072 सालमा, अनि यो एउटा लेखिसकेको छु। अहिले पनि मैले चाहिँ यो खास चाहिँ यो कला संस्कृतिको बारेमा सोच चाहिँ छैन, यो बिस्तारै यसले भगवान्ले लेख्नु भन्यो भने म लेख्ने पक्षमा चाहिँ मनमा चाहिँ राखिरहेको छु। अब यो किताबको बारेमा पनि यो अलिकति मिहिनेत गरे अनुसार चाहिँ यो किताब महँगो भयो भन्ने कुरा आइरहेछ।
हजुर
सबैले बुझ्ने गरी अलिकति चाहिँ बुकलेट जस्तै सानो चाहिँ मात्र निकाल्ने पनि म प्रयासमा सोचिरहेको छु।
सर, अब हाम्रो यो रेडियो र टेलिभिजन हेर्ने दर्शकलाई अथवा श्रोतालाई हजुरले अन्त्यमा के भन्नुहुन्छ यो किताबको विषयमा अथवा जात्राको विषयमा होइन? हामीले जुन रेडियो सुन्ने अथवा जनसञ्चार टेलिभिजन हेरिरहेछ नि होइन सर, उहाँहरूलाई हजुर के भन्नुहुन्छ अन्तिममा?
हजुर। अब अन्तिममा म के भन्छु, जात्रा हेरेपछि आफ्नो दिमागको चाहिँ यति आनन्द आउँछ कि त्यो कसैले दिन नसक्ने आनन्द हो। जात्रा सबैले हेर्न पाउनुपर्छ, हेर्नुपर्छ। र जात्रालाई व्यवस्थित रूपमा चाहिँ उल्लङ्घन नगर्नुहोस्, राम्रोसँग सबैले हेर्न पाओस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। र यो किताब चाहिँ मैले बढी भए पनि चाहिँ तपाईँले जसले पनि यो किताब पढ्न चाहनु भएको न हामी चाहिँ अहिले बिस्केटमा चाहिँ यो 50% डिस्काउन्टमा आधी मात्र पैसा दिएर यो किताब चाहिँ तपाईँलाई दिनेछौँ।
ए
र किताबको बारेमा केही कमेन्ट छ भने चाहिँ हामी दिनुहोला। र अन्त्यमा म सम्पूर्णमा सुख शान्ति होस्,
हजुर,
प्रगति होस्, उन्नति होस् र रोग व्याधि नहोस् भन्ने चाहिँ शुभकामना, नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
नयाँ वर्षको मुक्ति सुन्दर जवारी सर, यहाँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
आदरणीय दर्शकबिन, श्रोताबिन, हाम्रो मुक्ति सुन्दर जवारी सरको कुरा सुनिहाल्नुभयो। यो किताब उहाँले भक्तपुरको यो बिस्केट जात्राको विषयमा लेख्नु भएको छ। यतिखेर जात्रा चलिरहेको छ भक्तपुरमा। यो किताब तपाईँले किन्न खोज्नुभयो भने आजभोलि सरले भनिहाल्नुभयो 50% छुट छ भन्नुभयो। यस्ता किताबहरू अरू अरू पनि निकाल्ने हुनुहुन्छ। त्यसैले तपाईँहरू पनि सरलाई साथ र सपोर्ट गर्नु होला। यतिखेर यो जात्राको विषयमा हेरे जत्तिकै हुन्छ यो किताब हेर्नुभयो भने। र सरको भनाइ सुनिहाल्नुभयो, यो जात्रालाई सभ्य भव्य तरिकाबाट मनाऊ, नयाँ वर्ष पनि मनाऊ, सबैलाई शुभकामना पनि दिनुभयो। सरलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।
हस्, नमस्कार।